झल्को आउँछ मलाई तीजमा आमाको आलु बोडी अनि तरकारी तामाको, झल्को आउँछ मलाई तीजमा आमाको आलु बोडी अनि तरकारी तामाको, जब आउँछ नजिक चाड र पर्व सम्झना।
लोक गायिका मन्जु पौडेलले भने जस्तै परदेशमा आफ्नो गाउँ ठाउँमा तीज मनाएको सम्झिँदा मन भक्कानिएर आउँछ। रातो साडीमा सजिएर छमछमी नाचेको सम्झना त आउँछ, तर परदेशमा फरक वातावरण, रहन सहन र नियम कानूनले खुलेर चाडबाड मनाउन पाइँदैन। युएमा डर त्रासका बीच पनि नेपाली महिला तीज मनाउने तर्खरमा छन्। भक्तपुरकी आस्था थापा।
नेपाली परम्परा अनुसार यो बेलामा हाम्रो महान चाड हरितालिका तीज विशेष गरी महिलाहरूको लागि यो तीजले ढोकाइरहेको छ। कता खुसी कतै हाँसो मिसाएर चल्दैछु यो परदेशको गल्लीमा, मुटुभन्दा प्यारो आफ्नो देशको यादमा, आफ्नै संस्कृति, आफ्नै वेशभूषा, आफ्नै कला र संस्कृतिहरू हामी महिला दिदीबहिनीहरू जुनसुकै ठाउँमा, जुनसुकै झिलिमिली, जुनसुकै रमणीय स्थलमा पुगे पनि आफ्नो संस्कृति र पहिचानलाई भुलाउन पक्कै सक्दैनौँ र सकिँदैन पनि। आज हामी नेपाली हिन्दू महिलाहरूको महान पर्व यो हरितालिका तीजको विदेशी पोसाक र बाजागाजा सहित भड्किलो र झड्किलो मनोरञ्जन देखिएको छ। किनभने यो विदेशमा सकेसम्म हामीले आफ्नो नेपालीपन जमर्को गर्नुपर्छ, आफ्नो नेपालीपन देखाउनुपर्छ। तर हामीले चाहे जसरी परदेशमा हामीले आफ्नो तीज, आफ्नो परम्परा अगाडि बढाउन सक्दैनौँ, किनकि यो परदेश हो, आफ्नो गाउँ आफ्नो ठाउँ पक्कै होइन। घर परिवारको याद, घर परिवारको सम्झना त हलपल मुटुमा एउटा सियो बनी चुस्स चुस्स घोचिरहेको हुन्छ, आँखाभरि आँसु दिइरहेको हुन्छ, मुटुभरि पीडा दिइरहेको हुन्छ। तर के गर्ने, अघि पछि त असारको 15 त हामीलाई कुद्दैको ठिक्क छ, को आफन्त को साथीभाइ भेट्न धेरै गाह्रो हुन्छ। परदेशमा अन्जान ठाउँ, अन्जान गल्ली, अन्जान गाउँ, अन्जान मान्छेहरूको भिडमा आफन्तको यादलाई पोको पारेर हिँड्नु सिवाय अरू केही गर्न सकिँदैन। आफ्नो आमाको हातले बनाएको त्यो दरको यादमा घट घट ठुक निल्दै मनाउनु पर्ने साह्रै पीडादायक छ, साह्रै पीडादायक छ। परदेशीको यो चाडबाड नआएकै बेस भन्ने एउटा गाना जस्तै भएको छ हामीलाई।
धेरै महिलाहरू परिवार छाडेर रोजगारीका लागि यहाँ आइपुगेका छन्। अरू बेला भन्दा चाडबाडमा परिवार र साथी सङ्गीको याद बढ्छ, तर भनेको बेला घर फर्किन पाइँदैन। धेरै त आफ्ना रहर लुकाएर काममै व्यस्त हुन्छन्। तर 3 वर्षदेखि आबुधाबीमा कार्यरत झापा बुधबारेकी सुनिता लिम्बू भने जसरी भए पनि समय मिलाएर रमाइलो गर्ने सोचमा हुनुहुन्छ।
के हुनु दिदी बहिनी साथीसँगै सबै पहिला साडी लगाएर छमछमी नाचेको याद आउँछ। आएर के गर्नु, यो विदेशको आएपछि धेरै मामलाहरू सम्झेर बस्नु पर्दो रहेछ। विदेशको यात्रा हिँड्नु पनि हाम्रो एउटा बाध्यता हो। बाध्यतामा अल्झेर पनि अब ठिकै छ, विदेशको ठाउँमा बस्दा पनि तीज आयो भन्दा रमाइलो लाग्छ, लागेर नि अब ठाउँ ठाउँमा विदेशमा पनि तीजहरू आयो भने छमछम नाच्नको लागि रमाएर हिँडिरहेको हुन्छ। हाम्रो पनि अब यस्तै ड्युटीको टाइम परेन भनेदेखि त जान पनि सकिन्छ, यस्तो रमाइलो नेपालको जस्तै गरी हेर्न पनि सक्छौँ, नाच्न पनि सक्छौँ, यस्तै हो।
आफ्नो देशमा चाडबाड आएर हर्षोल्लास छाउँदा परदेशमा हुनेको मन खिन्न भएको छ। घर देशमा भएकाले पनि परदेशमा हुने आफन्तको खुब सम्झना गरिरहेका हुन्छन्। आफन्तले गाउँघरबाट परदेशीलाई पनि रमाइलो गरेर मनाऊ भनिरहेका हुन्छन्। आफन्तले भने जस्तै युएमा रहेका नेपाली महिलाहरू बिदाको दिन जम्मा भएर यसरी समूहमा तीजका गीत गाएर रमाइलो गर्छन्। कामका लागि परदेशीका मात्र होइन, नेपालका चर्चित कलाकारहरू पनि यति बेला युएई आइपुगेका छन्। उनीहरू नेपाली संघ संस्थाले आयोजना गर्ने सांस्कृतिक कार्यक्रममा नाच्दै गाउँदै परदेशीलाई रमाइलो गराउँदैछन्। यस्ता कार्यक्रमले परदेशमा रहेका नेपाली चेलीको मन हलुङ्गो बनाउँछ। यति बेला परदेशमा कलाकारको उपस्थिति बाक्लिएको छ। लोक गायिका मन्जु पौडेल पनि यसपालिको तीजमा युएईमै हुनुहुन्छ।
अलमोस्ट हरेक कन्ट्रीहरूमा हुनुहुन्छ र अहिले कस्तो एउटा प्रचलन भइराखेको छ भने आफ्नो भेग, आफ्नो क्षेत्र, आफ्नो अब पहिचानलाई उहाँहरूले एउटा जिल्लावासीको हिसाबले एउटा कम्युनिटी गठन गर्नुहुन्छ, एउटा जाति हिसाबले गुरुङ मगर समाजले अर्को समाज गठन गरेको हुन्छ, हैन? अब अर्घाखाँची सम्पर्क समाजले फेरि अर्को समाज गठन गरेको हुन्छ। यो कम्युनिटीहरू धेरै भयो, त्यसले गर्दाखेरि कलाकारहरूलाई पनि एउटा अपर्च्युनिटी बनेको।
साताको एक दिन पाउने बिदामा पनि सार्वजनिक बिदाको दिन बाहेक अरू दिन कार्यक्रममा जान पाइँदैन र पनि धेरै महिलाले कामको थकानलाई बिर्सेर दुःख सुख साट्ने प्रयास गरिरहेका छन्। आफन्तबाट।
टाढा पुगेका धेरै महिलाको पीडा एउटै छ। आबुधाबी पुलिसमा कार्यरत 12 पिलुवाकी सुशीला कुइकेल।
विदेशमा कस्तो हुन्छ भने तीज भनेको अब नेपालमा जस्तो हुँदैन, बिल्कुलै फरक तरिकाले चल्न परेको छ विदेशमा। तीज भनेको नेपाली चेलीहरूको लागि एकदमै विशेष महान चाड हो, तर पनि हामी भनेको यहाँ अर्काको देशमा काम गर्न आएको चेलीबेटीहरू हुन्छौँ। त्यही त हो नि, अब विदेशमा कस्तो हुन्छ के हुन्छ भन्ने हरेक नारीहरूलाई थाहा छ। तर पनि एउटा हाम्रो चाड भनेको जस्तो सुकै तरिकाले भए पनि हामीले मनाउने गरिरहेका छौँ, मनाउँछौँ। अब यसपालिको तिजमा पनि हामी मनाउँछौँ, राम्रै तरिकाले मनाउँछौँ। अब सबैजना साथीभाइसँग मिलेर भेटघाट गरेर रमाइलो तरिकाले नाचगान गर्ने खाने गरेका छौँ। तर पनि अब अलिकति नेपालमा जस्तो हुँदैन, तर के गर्ने, धेरै नै याद आउँछ मम्मीको।
विदेशमा आफ्नो नेपाली कला संस्कृतिको संरक्षण गर्दै नेपालमा जस्तो विधिवत मनाउन नसके पनि धेरै महिला सक्दो व्रत बसेर तीज मनाइरहेका हुन्छन्। आफ्नै कोठामा जसरी सकिन्छ त्यसरी आफूले तीज मनाउने गरेका छन्। 8 वर्षदेखि दुबईमा कार्यरत धनगढीकी सन्ध्या भण्डारी भन्नुहुन्छ, कामको व्यस्तताले कतिले त तीज आएको गएको पत्तो पाउँदैनन्।
महिलाहरूको महान चाड तीज विदेशमा रहेर पनि आफ्नै संस्कृतिको जगेर्ना गर्दै मनाउँदै आइरहेका छौँ। तर पनि नेपालको जस्तो रमाइलो कहाँ हुनु। आफ्नो घर परिवार साथीभाइसँग बसेर आफ्नो देशमा रमाइलो गर्न पाउनुको अनुभूति नै बेग्लै हुन्छ नि। घर परिवारको सम्झना आउँछ। चाडपर्वको बेला त धेरै सम्झनाले सताउँछ। नेपालको जस्तो विधिगत रूपमा पूजा त हामी गर्न पाउँदैनौँ, तर नि साथीभाइहरू एउटै रुममा जम्मा भएर व्यस्तताका कारण बस भए पनि एउटै रुममा बसेर आजा पूजा गर्ने गर्छौँ। कतिले त बिदा नमिलेर व्रत नि बस्न पाउँदैन र कतिलाई त तीज कहिले हो भन्ने थाहा पनि हुँदैन। नेपालबाट कलाकार बोलाएर शुक्रबारको दिन हल बुक गरेर भए पनि एउटै कोठामा बसेर नाचगान गर्ने गर्छौँ। त्यसैले नै हामीलाई रमाइलो अनुभूति दिलाइरहेको हुन्छ।
नेपालमा जस्तै परदेशमा भएका दिदी बहिनीलाई यति बेला तीजको रौनक छाएको छ। उज्यालो 90 नेटवर्कका लागि युएईबाट उमाकान्त पाण्डे।